प्रतिस्पर्धा गर्न आउनेहरूको उहाँहरूको नयाँ र नौलो कुराहरू के के छन् त, हामीले यो गरिरहेको छौँ भन्न सक्छौँ। हामी विपन्न परिवारहरूको घर बनाइरहेका छौँ, अशक्तहरूको घर बनाइरहेका छौँ।
हामी अभियन्ता हौँ, सरसफाइ अभियन्ता, हामी कसैसँग र यो अभियानलाई अघि बढाउँछौँ। र तथा हामीले आज 192 हप्ताको यो सरसफाइ अभियान गरिरहेका छौँ।
भानुचोकलाई सफा गर्नुपर्छ। भानुचोकलाई सफा गर्नु भनेको धरान सफा हुनु हो।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला म भानुचोकको लोकतान्त्रिक चौतारीमा छु र आज चाहिँ यो श्रम संस्कृति पार्टीको सरसफाइ अभियान निरन्तर रूपमा सञ्चालन भइरहेको छ। आज बिहिबार।
आज हामीले फेरि पनि 192 हप्ताको यो अभियान सरसफाइ अभियान सदाँदै बिहिबार साँझ 6 बजे हामीले गर्ने गर्छौँ। तपाईँहरूको पत्ता लगाउने, तपाईँहरूको दोकानमा गरी हामी प्रत्येक बिहिबार आएर सफा गरिदिने गर्छौँ। र घन्टाघर बासिन्दाले पक्कै पनि उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँ पत्रकारलाई अति नै सफा सफा नै छ र प्रत्येक बिहिबार अनुरोध गर्दै आइरहेका छौँ। तपाईँ हाम्रा यो नगर हो, तपाईँ हामीले नै सबै मिलेर गर्नुपर्छ। यहाँनिर कोही पनि बाहिरबाट आएर सफा गरिदिने छैन। त्यसै कारण तपाईँलाई अनुरोध छ, आग्रह छ, तपाईँहरूको पक्का अगाडि हामी जहिले पनि भानुचोकभरि सम्पूर्ण हाम्रो अभियन्ताहरू सबैजना तर्केर आइदिनु होला। र विशेष गरी मैले अघि तपाईँलाई सम्झाएको नै छु, हामी अभियन्ता हौँ, सरसफाइ अभियन्ता, हामी कसैसँग र यो अभियानलाई अघि बढाउँछ। र तथा हामीले आज 192 हप्ताको यो सरसफाइ अभियान गरिरहेका छौँ। आज 4 वर्ष कटिसकेको छ। विभिन्न हामीले बाधा अवरोध, विभिन्न अवरोधको बावजुद पनि हामीले आज 192 हप्तामा हामी आउन सफल भएका छौँ। प्रत्येक बिहिबार साँझ 6 बजे हामीले यो अभियान चलाउने गर्छौँ। र हाम्रो यो भानुचोकलाई मात्र होइन, हाम्रो अभियान अहिले धरान त भएको, धरानको 20 वडामा भइरहेको छ, 20 वडाको पनि टोल टोलमा भइरहेको छ। र नेपालको विभिन्न जिल्लामा पनि अहिले सरसफाइ अभियान, श्रम अभियान सबै जिल्लामा बृहत रूपमा भइरहेको छ। किनभने अब श्रम गर्नुपर्छ, पक्का पनि गर्ने होइन, काम गरेर परिणाम दिनुपर्छ, विकास गरेर परिणाम दिनुपर्छ। र सबै हामी मिलेर आफ्नो आफ्नो नगरलाई सबै हामी सबै नगरवासीहरू मिलेर सफा गर्नुपर्छ। कुनै पनि विकासको मूल फुटाउनुको लागि सबै हामी सबै लागि पर्नुपर्छ भनेर हामी प्रेरणाको रूपमा पनि सबैलाई बाँड्ने गर्छौँ। र आउनुहोस् तपाईँ हामी सबै मिलेर एकजुट भएर लागौँ यो देशको निम्ति। यो देशलाई बनाउनु हामी सबै नागरिकको दायित्व हो। र यहाँ अहिले भर्खरै हामीलाई सरस्वती सुब्बा यहाँ सारा होटल एन्ड भाजा घरको उतापट्टि ठ्याक्क उहाँ पनि निस्किनु भएको छ। मास्क र 1000 रुपियाँ उहाँले यहाँ पानी इत्यादि किन्नको लागि दिनुपर्छ। उहाँलाई सम्पूर्ण अभियन्ताको तर्फबाट मुरी धन्यवाद ज्ञापन गर्दछु र माननीय हर्क साम्पाङको तर्फबाट पनि उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। र म बाङ्गेल एमके यो सरसफाइ अभियानको संयोजक र सम्पूर्ण सरसफाइ अभियानको तर्फबाट उहाँलाई मुरी धन्यवाद। यो धन्यवाद उहाँले यो नेपाल राष्ट्रलाई उहाँले देशमा नै सहयोग गरेको भनेर म भन्न चाहन्छु। उहाँलाई मुरी धन्यवाद। र आज यसरी हामीले सबैको सहयोगद्वारा हामीले मास्क किन्छौँ, पन्जा किन्छौँ, झाडु किन्छौँ, यो सहयोगद्वारा नै हामीले सरसफाइ अभियान चलाएर आएका छौँ। सरस्वती सुब्बाज्यूलाई मुरी धन्यवाद।
हाम्रो फर्स्ट विक सेकेन्ड विकदेखि हामीले सुरुवात गरेको आज 2083 साल भदौ 4 गते, तपाईँहरू आफै हिसाब गर्नु होला कति वर्ष पुग्यो भनेर। त्यसै कारणले यो एउटा हाम्रो नगरलाई सरसफाइ राखौँ भन्ने हिसाबले पनि र प्रत्येक घरमा यो सचेतना सन्देशमूलक अभियान आज भानुचोक मूल अभियान मार्फत प्रत्येक वडा वडामा वडाको पनि टोल टोलमा सुरुवात भइरहेको छ। र त्यसै कारणले तपाईँहरूलाई यो सरसफाइ हामी किन बस्नुपर्छ, किन राखेको भन्ने कुरो यो विषयमा हाम्रा निवर्तमान अध्यक्ष वार्ड नम्बर 4 का श्रम संस्कृति पार्टीबाट प्रस्तावित, पार्टीले प्रस्तावित गरेको र श्रमदाताले प्रस्तावित गरेको, धरानका जनताले प्रस्तावित गर्नुभएका उहाँ हुनुहुन्छ हाम्रा धनबहादुर राई। उहाँलाई जोरदार ताली दिएर उहाँलाई स्वागत गरौँ र यो सरसफाइ सम्बन्धी र सरसफाइ किन बस्नुपर्छ, सरसफाइ अभियान किन हामीले चालेको भन्ने सम्बन्धी उहाँलाई राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो माइक हस्तान्तरण उहाँलाई गर्दछु। हस्त, धन्यवाद।
हाम्रा आदरणीय दाजु प्रदेश उपाध्यक्ष हाम्रो एमके बाङ्गेल सर, त्यसै गरी सङ्घ, प्रदेश, जिल्ला, नगर र वडाका अगुवा श्रमदाताहरू र दैनिक यहाँ गरिरहने अगुवा श्रमदाताहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद छ। मलाई एक दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। उहाँले 192 हप्ताको यो सरसफाइ अभियानमा चाहिँ के अरे नेतृत्व गरिरहनु भएको छ, उहाँलाई धन्यवाद छ। र यो सदैव पार्टी अध्यक्षज्यूले जुन खालको भानुचोकलाई सफा गर्नुपर्छ, भानुचोकलाई सफा गर्नु भनेको धरान सफा हुनु हो भन्ने उद्देश्यका साथ सुरु सुरुमा चाहिँ यहाँ 2 ट्र्याक्टर, 3 ट्र्याक्टर, 4 ट्र्याक्टरसम्म हामीले फोहोर मैलोहरू सङ्कलन गरेर पठाइरहेको अवस्था थियो। तर आज हाम्रो यो 2-4 टोकरी पनि भरिँदैन। त्यो भनेको चाहिँ यहाँका उद्योग व्यवसायीहरू, यहाँका व्यवसायीहरू, यहाँ अनेक किसिमका यातायात व्यवसायीहरूले चाहिँ भानुचोक सरसफाइ गर्नुपर्छ, सरसफाइ हाम्रो लागि हो र हामीले नगरे कसले गर्छ भन्ने हिसाबले चेतनाको वृद्धि हुँदै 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 आएको छ कि धेरै कन्ट्रोल भएको छ। 4 वर्ष हामीले सरसफाइ गरिरहँदा धेरै व्यक्तिहरूको इच्छा के अरे जनचेतना वृद्धि भएको छ। त्यो हाम्रो सफलता हो जस्तो लाग्छ। र हामीले गरिरहेको यो सरसफाइ अभियानमा पानी दिनुहुने, यो औजारहरू दिनुहुने, झाडुहरू दिनुहुने मनकारी व्यक्तित्वहरू देश विदेशबाट यो भिडियो सामाजिक सञ्जालबाट हेरेर हामीलाई सहयोग गरिरहनु भएको छ, आर्थिक सहयोग गरिरहनु भएको छ, टी सर्ट बनाउने आर्थिक सहयोगहरू डोनर गर्नुभएको छ। ती सम्पूर्ण डोनरहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र यहाँ दैनिक साप्ताहिक रूपमा डेली आएर श्रम सरसफाइमा चाहिँ सहयोग गर्नुहुने 1 घन्टा, 1.5 घन्टा, 15 मिनट, आधी घन्टा जे जति यहाँहरूले झाडु लगाएर फोहोर सङ्कलन गरेर यहाँहरूले चाहिँ सरसफाइ गर्ने अभियानमा यहाँहरूले जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो चाहिँ हाम्रो दिनेश बान्ता राईले भने जस्तो हामी मात्रैले यो सरसफाइ अभियान सम्भव थिएन। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समयलाई खेर फालेर यो भानुचोकमा आएर यहाँहरूले जुन खालको के अरे प्रत्येक बिहिबारको बेलुका 5:30देखि 6:30सम्म, 6 बजीसम्म यहाँहरूले जुन खालको श्रममा सरसफाइमा यहाँहरूले सहयोग गर्नुभयो, त्यो अतुलनीय सहयोग छ। त्यसैले गर्दा 192 हप्ता पुगेको छ। र हरेक बिहिबार हाम्रो चाहिँ बिहान पनि सरसफाइ हुन्छ भने बेलुका पनि भानुचोक सरसफाइ हुन्छ। यो एउटा हाम्रो चाहिँ यो सरसफाइ अभियान चाहिँ एउटा यो देशको चाहिँ अथवा देशको 753 वडा को स्थानीय तहमा चाहिँ सरसफाइ गरिरहनुपर्छ, गर्नुपर्छ भन्ने यसले सन्देश दिएको हुनाले 753 वडामा चाहिँ अहिले यहाँदेखि इभन पूर्व मेचीदेखि पश्चिम महाकाली सम्म दार्चुलामा समेत सरसफाइ अभियान चलिरहेको छ। त्यो सरसफाइ अभियानको क्रेडिट चाहिँ हाम्रो यो हर्क साम्पाङले उठाएका अभियानहरूमध्ये महत्त्वपूर्ण र एकदमै के अरे ठुलो अभियान हो। सरसफाइ रहिएन भने रोगी हुन्छ, सरसफाइ रहिएन भने हेर्दाखेरि फोहोरी देखिन्छ। र यो भानुचोक भनेको चाहिँ विभिन्न ठाउँका पर्यटनहरू यो भानुचोकमा आएर यहाँ भानुचोकमा हेरेर बसेर जाने हुन्छन्। सुन्दर धरान, पूर्वको सुन्दर धरान भनेर जसरी हामीहरू सुन्न पाइन्छ, भनाइ छ, त्यसमा चाहिँ उहाँहरू चाहिँ विभिन्न ठाउँबाट घुम्न आउँदाखेरि साँच्चै नै धरान चाहिँ सुन्दर रहेछ, फोहोर मैलो छैन, सफा छ भन्ने कुरा सुन्दाखेरि हामी आफैलाई पनि गर्व लाग्छ। किनभने हामी यही धरानको चाहिँ एउटा अगुवा श्रमदाता, चेतनशील श्रमदाता, एउटा चेतना भएको धरानी जनता भएको हिसाबले गर्दा हामी अत्यन्तै खुसी छौँ। त्यसो हुनाले गर्दाखेरि अभियानहरूले हाम्रो चाहिँ धर्म, जाति, पार्टी र सम्पूर्ण कुरालाई नष्ट गरेर सकिएर एक खालको हामी श्रमदाता हौँ भन्ने एउटा सन्देश पनि दिइरहेको अवस्था छ। यहाँ जातिको विषयमा, धर्मको विषयमा विभिन्न धार्मिक युद्धहरू चाहिँ धार्मिक के अरे अनेक किसिमको प्रकरणहरू मचिरहँदा पनि यो भानुचोक सरसफाइ अभियानले चाहिँ हामीलाई एक खालको यस्तो सन्देश दिएको छ कि हामी जाति, पार्टी, धर्म, संस्कार, संस्कृति बिर्सेर हामी एक आइसकेपछि झाडु पक्रेर झाडुले सरसफाइ गर्दै फोहोर मैलो हटाउँदै सफा गर्दै जाँदाखेरि एक खालको धार्मिक सहिष्णुता, एक खालको चाहिँ हाम्रो आत्मीयता, एक खालको चाहिँ हामी धराने हौँ भन्ने हिसाबले हामीले परिचय दिन सकिरहेका छौँ। यसको क्रेडिट चाहिँ श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्षलाई जान्छ। त्यसो हुनाले तपाईँ हामी ती हर्कपथमा हामी लागिरहेका छौँ, हामी हर्कपथमा हिँडिरहेका छौँ। जसले चाहिँ देश मात्रै सोध्छ, जनताको स्वार्थ मात्रै सोध्छ, जनता के अरे समृद्ध हुनुपर्छ, देश समृद्ध हुनुपर्छ भनेर रात दिन खाइ नखाई सडकदेखि सदनसम्म लडिरहेको एउटा के अरे अगुवा श्रमदाता अथवा पार्टी अध्यक्ष, हाम्रा श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले जुन खालको अभियानहरू सुरु गरेका छन्, ती अभियानका हामी सबैजना, उहाँ मात्रै यसको लिडर होइन कि हामी प्रत्येक अगुवा श्रमदाता पनि लिडर हो भन्ने कुरा हामीलाई उहाँले भनिरहनु भएको छ। त्यसो हुनाले हरेक किसिमको अभियानहरू धरानमा जे जति अभियानहरू चलाइरहेका छौँ, ती महान श्रमदाता तथा पार्टी अध्यक्ष हाम्रा हर्क साम्पाङको अभियानमा हामी लागिरहेका छौँ र अभियानका श्रमदाता हौँ। हर्क साम्पाङको मिसन हामी सबैको भिजन भन्ने पनि सुनिन्छ। हर्क साम्पाङले मिसन मात्रै सुरु गर्छ, तर त्यसमा हरेक अगुवा श्रमदाताहरूको भिजन भएको हिसाबले गर्दा यो हरेक कुराहरू चाहिँ मिसनहरू पुरा, भिजनहरू पुरा भइरहेको छ। त्यसको क्रेडिट चाहिँ श्रम संस्कृति पार्टीले लिइरहेको छ। श्रम संस्कृति पार्टीले चाहिँ जनताको मन जित्न सफल भइरहेको छ। त्यसो हुनाले आगामी स्थानीय चुनाव पनि 2084 को चुनाव पनि अत्यन्तै नजिकै छ। तपाईँहरू हाम्रो बिचमा चुनावहरू आइरहेको छ। अनेक किसिमको चाहिँ हामीलाई चाहिँ दलसँग, व्यक्तिसँग, सङ्गठनसँग चाहिँ हामीले चाहिँ प्रतिस्पर्धा गर्दै जानुपर्नेछ। त्यसो हुनाले ती प्रतिस्पर्धा गर्न आउनेहरूको उहाँहरूको नयाँ र नौलो कुराहरू के के छन् त, हामीले यो गरिरहेको छौँ भन्न सक्छौँ। हामी विपन्न परिवारहरूको घर बनाइरहेका छौँ, अशक्तहरूको घर बनाइरहेका छौँ। हामीले चाहिँ स्वास्थ्य लाभ के अरे रोगीहरूलाई हामी आर्थिक सहयोग गरिरहेका छौँ भने विभिन्न विपन्न वर्गहरूको घरहरू भत्किरहेको कुरामा पनि हामी चाहिँ त्यसको खबरदारी गरेर सदनबाट र सडकबाट खबरदारी गरेर त्यसलाई रोक्ने काम गरिरहेका छौँ र उहाँहरूले धनी पूर्जा पाउनुपर्छ भनेर हामी बोलिरहेका छौँ। जस्तै यो सहकारी संस्थाहरूको चाहिँ जुन खालको पीडितहरू छन्, ती पीडितहरूले पनि राहत पाउनुपर्छ भन्ने छ। तर हामीलाई चाहिँ देशले अथवा नगरले, स्थानीय तहले कसैले ऋण कार्य लिएर त्यो चाहिँ ऋणहरू चाहिँ पीडितलाई दिनुपर्छ भन्ने होइन। ती जसले अपचलन गर्यो, जसले भ्रष्टाचार गर्यो, जसले के अरे नीतिगत भ्रष्टाचार गर्यो, त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर पक्रेर तिनीहरूको चल अचल सम्पत्तिबाट चाहिँ त्यो पहिचान त्यो के अरे पीडितहरूले चाहिँ त्यो राहत पाउनुपर्छ भन्ने हाम्रो संसदीय पार्टीको अभियान हो, हाम्रो भनाइ हो, हाम्रो अडान हो भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राख्दै उद्योग वाणिज्य व्यवसायीहरू सम्पूर्ण जे जति छन् यहाँ सम्पूर्णले हामीलाई अतुलनीय सहयोग गरिरहनुपर्छ। यहाँको लागि धन्यवाद छ। मन उनीहरूले हामीलाई सहयोग पनि गरिरहनु भएको छ भने उहाँहरूले फोहोरलाई व्यवस्थित गरेर पनि हामीलाई सहयोग गरिरहनु हुने सम्पूर्ण धरानवासी व्यवसायीहरू र भानुचोक वरिपरिका सम्पूर्ण मजदुर, यातायात ट्याक्सी चलाउनेहरूदेखि लिएर यातायात चलाउनेदेखि लिएर सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेरो भनाइहरू यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। निवर्तमान हाम्रा 4 नम्बर वडा अध्यक्ष र श्रम संस्कृति पार्टीबाट उहाँ प्रस्तावित आउने 84 को मेयरमा पक्का हुनुभएको छ र उहाँलाई टिकट हाम्रो पार्टीबाट सबैले आफ्नो बहुमूल्य मत दिएर चाहिँ उहाँलाई विजय गराउँ र यसरी नै धरान 19 का श्रम संस्कृति पार्टीका वडा अध्यक्ष नरेन्द्र चोङमाङज्यूलाई यो सरसफाइ सम्बन्धी केही कुरा राखिदिनु हुनुको लागि छोटो मिठो चट्ट उहाँलाई यो माइक हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद, धन्यवाद। यस सरसफाइ अभियानका संयोजक तथा प्रदेशका उपाध्यक्ष एमके बाङदेलज्यू, आज यस सरसफाइ अभियानमा आउनुभएका हाम्रा अघि पूर्व अध्यक्ष तथा हाम्रो श्रम संस्कृति पार्टीबाट प्रस्तावित मेयर धनबहादुर राईज्यू र उपस्थित विभिन्न वडाबाट आउनुभएका पदाधिकारी तथा श्रमदाताज्यूहरू र पत्रकार मित्रहरू,
र यस सरसफाइ अभियान किन गर्नुपर्छ भन्ने कुरा विस्तृत रूपमा हाम्रा पूर्व के अरे प्रस्तावित मेयरज्यूले भनिसक्नुभयो। वास्तवमै हामीले यस भानुचोकमा यो सरसफाइ अभियान माननीय हर्क साम्पाङज्यूको सिद्धान्त भिजनले चाहिँ हामीले यहाँ सुरु गरिरहेका छौँ। वास्तवमा सुरु सुरु गर्दाखेरि यहाँका मान्छेहरूले खिसीटिउरी गरेको पनि सुनिन्थ्यो, ए श्रम संस्कृति पार्टीले चाहिँ स्ट्यान्डबाजी गर्दैछ भनेर। तर अहिले 192 हप्ता चाहिँ सरसफाइ भइरहँदा यो स्ट्यान्डबाजी गरेको रहेछ हो त होइन। हाम्रो एमके बाङ्देजीले त्यसै यो 182 हप्तासम्म लिडिङ गर्नुको लागि स्ट्यान्डबाजी गरेको हो त होइन। त्यसले गर्दाखेरि अहिले आएर वास्तवमा यो सरसफाइ अभियानले यो जुन भानुचोकको मुटुमा मेन गर्नुको कारण हाम्रो माननीय हर्क साम्पाङज्यू चाहिँ दूरदर्शी हुनुहुन्छ, बुझ्नु भएन? किनभने यो धरान भनेको मुटु हो। यहाँनिर अब यो सरसफाइ गर्दाखेरि first impression is last impression भन्छ नि। यहाँ चारतिरबाट मान्छेहरू आगन्तुकहरू आउँदाखेरि ओर्लिने साथै आहा कति सफा धरान भनेर उहाँहरूको इम्प्रेसन परिहाल्छ है। यहाँ सफा गऱ्यो भने अरू ठाउँ पनि यस्तै सफा हुन्छ भन्ने चाहिँ उहाँको मनस्थितिमा जान्छ। त्यसैले हाम्रो हर्क साम्पाङज्यूले यो धरानको मुटुमा चाहिँ अब प्रत्येक बिहिबार सरसफाइ राख्नुभएको, त्यसलाई उहाँले त राख्नुभयो है, तर त्यसलाई निरन्तरता दिनु भन्नेको सबैभन्दा ठुलो कुरो हो। उहाँको सिद्धान्तलाई पछ्याएर उहाँलाई के अरे निरन्तरता दिएर प्रतिनिधित्व गरिरहनु भनेको त्योभन्दा धेरै ठुलो कुरो हो। त्यसले गर्दाखेरि हाम्रो एमके बाङ्देजीलाई एकताल जोरदार तालीले स्वागत गरिदिनुहोस्, किनभने उहाँको नेतृत्व निरन्तर उहाँले चाहिँ छोड्नु भएन, नेतृत्व गर्नु छोड्नु भएन। त्यसले गर्दाखेरि 192 हप्ता भनेको त चान्चुन 4.5 वर्ष जस्तै लाग्छ मलाई त हिसाब गऱ्यो भने है। त्यत्रो दिन हिसाब गर्नु सरसफाइको अभियान चलाउनु भनेको चान्चुने कुरा होइन। यो अभियानले भानुचोक मात्र होइन, धरानका जनता, बाहिरबाट आउने जनताहरू पनि अहिले केही न धेरै मात्रामा सचेत हुनुभएको छ। किनभने पहिला सुरु सुरुमा तपाईँ हामी नै हो, सफा गर्दाखेरि थाहा नै थियो यहाँको मलका खात कुना कच्चा हुँदी यतिकै हुन्थ्यो भने आजभोलि त्यति साह्रो छैन, धेरै नै सुधार भइसकेको छ। यहाँका व्यापारी दाजुभाइहरूले पनि ठुलो सहयोग गर्नुभएको छ। अझ म रिक्वेस्ट गर्न चाहन्छु यो गाडीका चालकज्यूहरूले, उहाँहरूले पनि गाडीमा सवारी गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई जताभावी त्यो खाएका खोलहरू नफालिदिनु होला भने उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो भने पक्कै पनि हाम्रो धरान, हाम्रो भानुचोक सुन्दर सफा रहनेछ। र आज 192 वर्षसम्म चाहिँ मा हामीले धेरै सुधार भएको अनुभव गरेका छौँ। हामीले जुन जनचेतना जगाएका जनताहरूमा चेतना केही मात्रामा भए पनि जागिसकेको हामीले अनुभव गरेका छौँ। र अहिले हामीले सफा गर्दा पनि पहिला झनै एक घन्टामा त आधा मात्रै सकिन्थ्यो भने अहिले एक घन्टा पुरा भानुचोक वरिपरि यो ट्याक्सी स्ट्यान्ड सबै सफा गरेर सक्छ, किनभने त्यति साह्रो फोहोर मैला भएको छैन। व्यापारी दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो अगाडि पहिला यतिकै मैला कचडा प्लास्टिकहरू हुन्थ्यो, तर अहिले उहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ र सफा गरिदिनु भएको छ। यति हो। यहाँ अब हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन यहाँ अब हुन त नेपालमा त्यस्तो व्यवस्था छैन, यो सिगरेट यहाँनिर आज मैले अनुभव गरेको सिगरेटको ठुटाहरू चाहिँ जहीँ तहीँ हालेको देखियो है। अब विदेशमा हो भने त अब सिगरेट जोन बेग्लै हुन्छ, हुन त हाम्रो नेपालमा कानुन पनि त्यति छैन है। अब कानुन बिस्तारै आयो भने त्यो पनि बन्द होला। र यो सिगरेटको जहीँ तहीँ हो, अनि गुर्खाहरूको जहीँ तहीँ त्यही मात्रै पाइयो, त्यो पनि अब हामी चट्टाइ हो भने पक्कै पनि यो धरान सफा र सुन्दर हुन्छ भन्ने हामीले अनुभव लिएका छौँ। र फेरि पनि
यो अभियानलाई निरन्तर पानी झरी नभनी उहाँले चाहिँ खटिरहनु भएको छ। तपाईँहरू सबै आइराख्नु भएको छ। यसरी नै सदा हामी एकबद्ध भएर चाहिँ यो सरसफाइ अभियानमा आऊ र फेरि पनि हाम्रो एमके बङ्गेलज्यूलाई उहाँले नेतृत्व गरेर निरन्तर यसरी गर्नु भनेको चाहन्ने कुरा होइन है। त्यसले गर्दाखेरि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज दुई शब्द बोल्न दिएकोमा पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो नरेन्द्र चोङमाङज्यूलाई।
सरी, म एउटा तपाईँहरू जानकारी गराउँ है। यो हाम्रो सुम्निमा रन 2083 आयोजक कमिटी बनेको छ है। त्यो आयोजक कमिटीले चाहिँ 2083 रन चाहिँ गराउँदैछ। यो असोज 17 गते हुँदैछ। प्रत्येक वडामा फर्म गइसकेको छ है। त्यो फर्म भरेर तपाईँहरू सम्पूर्णले चाहिँ सहभागी गरिदिनु होला, सहभागी भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
र अब म सबैलाई एकपल्ट म स्लोगन लाउँछु, त्यस पश्चात हामी समापन गर्नेछौँ। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। धन्यवाद।